Hello. So first of all त सो म यति धेरै स्टेजमा चढेको छु कि एज अ मेरो डान्स प्रिपेरेसनको लागि एउटा प्रेजेन्ट गर्नको लागि। सो यो स्टेज भनेको मेरो लागि एकदमै धेरै डिफ्रेन्ट छ। सो सबैजनाले यहाँ धेरैजनाको जर्नी सुन्नुभयो, एउटा इन्सपिरेसन बन्नुभयो। सो मेरो जर्नीको कुरा गर्नुपर्दाखेरि huge different as a choreographer, as a dancer. So let me introduce. Hello everyone, it's me Sudiksha Regmi, all the way from Dang. So first of all त thank you so much प्लेटफर्मलाई। सो थोरै म नर्भस पनि छु किनभने यो मेरो फर्स्ट टाइम हो। सो त्यो कारणले गर्दा so sorry everyone. So first time as a म यसरी बोल्दैछु, त्यही पनि एज अ म एउटा साइडबाट चाहिँ कन्फिडेन्ट छु। मैले केही नै प्रेजेन्ट गरेको छैन, जस्ट मेरो personal feelings as a share गर्नेवाला छु हजुरहरूको लागि। सो फर्स्ट अफ अल त thank you so much as a Global Victor. As a यो प्लेटफर्म हुँदैन थियो भने आज म यो ठाउँमा हुँदिनँ थिएँ, किनभने as a dancer, as a choreographer मेरो जर्नी एज अ मेरो बिगेस्ट ड्रिम भनेको एउटा इन्टरनेसनललाई गएर रिप्रेजेन्ट गर्ने एज अ मेरो बिगेस्ट ड्रिम थियो। त्यो एज अ मैले कुनै टाइममा इन्डिया जान लागेको पर्सन एज अ यो ग्लोबल भिक्टरमा जोइन गरेर स्टार्ट गरेको छु। सो त्यति बेलाको मेरो मुभमेन्ट म एकचोटि सोच्न पनि सक्दिनँ, किनभने सो हजुरहरू जस्तै एज अ कुनै टाइममा म पनि भर्खर असिस्टेन्ट म्यानेजर क्वालिफाई गरेर एज अ मन्जुल सरबाट लेभल अप भएर आएको थिएँ, किनभने एज अ ग्लोबल भिक्टरमा पनि एउटा डान्सरले यति राम्रो गरिरहनु भएको छ है भनेर मैले देखेको थिएँ। त्यो कारणले गर्दा किन why not me? So मलाई चाहिँ एउटा प्रेजेन्ट गर्नु थियो एज अ सोसाइटीमा। सो धेरैजनाले मलाई क्वेसन गरिरहेको थियो, किन तिमीले यत्रो बिगेस्ट अपर्च्युनिटी क्विट गरेर तिमी काठमाडौँ जाँदैछौ एज एउटा इभेन्टको लागि। सो मैले धेरैजनाकोबाट फेस पनि गरेको थिएँ त्यो चिज चाहिँ। सो मैले यति मात्रै भनेको थिएँ कि जस्ट रियालिटी, सो केही टाइम मात्रै वेट गर्नु, त्यसको रिजल्ट आउनेवाला छ। So that's my I here I'm proudly म आज सुपिरियर क्वालिफाई गरेको छु भने I'm so proud of you myself. So हजुरले यहाँ देख्न सक्नुहुन्छ होला, सबैजनाको एउटा डिफ्रेन्ट फोटो थियो होला। एज अ यो मेरो फोटो भनेको मेरो लागि एकदम best as a emotional photo हो, किनभने एउटा डान्सर सो सजिलो त थिएन मेरो लाइफ। सो सबैजनालाई टाइमको लागि एकदम धेरैजनाले सुनिरहेको हुन्छु क्या, म्याम टाइम म्यानेजमेन्ट हुँदैन, टाइम हुँदैन, कसरी बिजनेस डेभलप गर्ने। सुदीक्षा मिसकोमा त टाइमको कुरा गर्नुहुन्छ, खाना खानको लागि 1 घन्टा हुन्थ्यो, बुझ्नुभयो नि। सो खाना खानको लागि 1 घन्टा म घर आएर खाना खाएर म क्लास गएर रातिको 8:30बाट 8 बजे घर आएर मैले बिजनेसलाई कन्टिन्यू गरेर आज म सुपिरियर बनेको। सो एज अ सुपिरियर बन्न त्यति सजिलो पनि छैन, त्यति हार्ड पनि छैन, बट एज एउटा काममा फोकस गर्नुभयो भने हजुर अफकोर्स बन्न सक्नुहुन्छ। That's why म आज यो स्टेजमा छु। सो यो फोटो मेरो 1 वर्ष अगाडिको मेरो एज अ स्टुडेन्टहरूको फोटो हो, हजुर देख्न सक्नुहुन्छ होला। एउटा कोरियोग्राफरको लाइफमा च्यालेन्जेस त धेरै थियो, तर त्यो च्यालेन्ज पार गरेर आज म यो ठाउँमा छु भने so as a unexpected opportunity. So कुनै टाइममा मलाई यो अपर्च्युनिटी पिआर प्याकेज लागिरहेको थियो। सो सबैजनाले सोच्नुहुन्थ्यो होला एज अ बिजनेसको लागि माइन्डसेट लाउनु भएको थियो होला। सो मलाई चाहिँ जो एज अ मेरो इन्ट्रोड्युसरले यो अपर्च्युनिटी दिनुभएको थियो, यो पिआर प्याकेज त होला नि, किनभने as a dancer PR package आइरहेको, यो पनि पिआर प्याकेज हो, प्रमोसन त गर्ने होला। सो फर्स्टमा चाहिँ मैले उहाँले के भन्नुभयो के भन्नुभयो मलाई केही नै थाहा थिएन, त्यो लिटरली म ब्ल्याङ्क थिएँ। त्यो सिचुएसनमा चाहिँ ल let's start नि त, पिआर प्याकेजै हो। जब मैले सो लाइभ ट्रेनिङ लिएँ त्यति बेला सौरभ सरको त्यो ट्रेनिङले गर्दा मेरो प्रपरली माइन्डसेट चेन्ज भएको हो र म अप्रुभलकै दिन म एएम क्वालिफाई गर्छु भन्ने पर्सन थिएँ। सो त्यो टाइममा चाहिँ as a my family, so फ्यामिलीले चाहिँ के भन्नुभयो भनेपछि सो तिमी एज अ डान्सर एउटा राम्रो स्टेबल करियर भइरहेकोमा नो, अरूमा हात हाल्ने होइन, किनभने एउटा लाइफमा राम्रो अर्निङ गरिरहेको छ पर्सन, एउटा स्टेबल लाइफ छ, किन गर्ने बिजनेस, तिमीलाई यहाँले गुमाउँछ। यो भनेको चाहिँ अनलाइन बिजनेस भनेको त फ्रड हो। सो सबैजनाको माइन्डसेटमा त्यही हुन्थ्यो। सो कुनै टाइममा मैले एज अ पूर्णसी गुरुङ सरबाट अप्रुभल पाएको थिएँ र त्यसपछि एज अ 12,000मा म Our respected Tankaman Shrestha सरले मलाई एउटा कुरा भन्नुभएको थियो भने, let's start Sudiksha, assistant म्यानेजरबाट नै क्वालिफाई गर्नुपर्छ भन्ने छैन, जस्ट 15,000बाट स्टार्ट गर न। सो उहाँको एउटा बिगेस्ट सपोर्टले गर्दा मात्रै आज म यहाँ छु। सो मलाई हरेक टाइममा सपोर्ट गर्ने my mentor Tankaman Shrestha sir. So सधैँ भन्नुहुन्थ्यो क्या मलाई, सो तिमीले टेन्सन नगर न, सुपिरियर बन, डायमन्ड बन, कसरी तिमी डान्समा अगाडि बढ्न सक्छौ, म सपोर्ट गर्छु। सो उहाँको सपोर्टले गर्दा यहाँ छु र my introducers, my upline, my co leader as Purna C Gurung सरलाई पनि थ्याङ्कफुल भन्न चाहेँ। सो यही अपर्च्युनिटीको कारणले गर्दा र पिआर प्याकेजले कारणले गर्दा म आज यहाँ छु भन्दा, so I am so proud of you. So सबैजनाको बिगेस्ट ड्रिम हुन्छ, सो मेरो पनि एकदम धेरै बिगेस्ट ड्रिम छ। सो सबैजनालाई आफ्नो लाइफ चेन्ज गर्नु छ, मलाई मेरो लाइफ होइन, मलाई सोसाइटीको माइन्डसेट चेन्ज गर्नु छ। सो सबैजनाले भन्नुहुन्थ्यो कि एज अ कोरियोग्राफर तिमीले डान्स गरेर त पैसा कमाउँछौ। नो, डान्स गरेर मात्रै पैसा कमाइँदैन, त्यहाँ मेहनत पनि गर्न छ। सो म दिन रात बडीमा एउटा पनि मेरो बडीको पार्ट नचल्दाखेरि पनि स्टिल म त्यो कुर्सीमा बसेर मिटिङ लिएको छु। सो म कहिले पनि भन्दैन थिएँ कि ल मैले गर्न सक्दिनँ भनेर। सो मैले एज अ 12 क्लास पढिसकेपछि एउटा इन्डिपेन्डेन्ट बन्नुपर्छ है भन्ने माइन्डसेट त्यति बेला आएको थियो र म बनेको थिएँ। सो त्यो कारणले गर्दा चाहिँ तपाईँहरू जुनसुकै लेभलमा आउनुहुन्छ, जुनसुकै करियरमा आउनुहुन्छ, हजुरलाई एज अ सक्सेस बनाउनको लागि कुनै करियरले पनि डिफाइन गर्दैन कि हजुर बन्न सक्नु हुँदैन भनेर। हजुरले जुनसुकै करियरबाट पनि आफ्नो करियर आफै डेभलप गर्न सक्नुहुन्छ। र एज अ यहाँ जति पर्सन देख्नुभएको छ एज अ my team, र म यस्तो ह्युज टिम क्रिएट गर्नेवाला छु जुन चाहिँ भेरी सुन दाङमा। सो दङ्गाली हो। सो सबैजनाले यहाँ पूर्वेली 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 भनेर सुनिरहेको थिएँ। सो अब चाहिँ दङ्गाली आएको छ। Let's see. So yes, one decision change everything. So हजुरले यहाँ पछाडिको यो गाडी देख्न सक्नुहुन्छ होला। So as I'm proudly say myself, मैले यो गाडी आफै इन्कम गरेर पर्चेस गरेको। So I'm so emotional. म इमोसनल हुन त चाहदिनँ, किनभने म यति बोल्छु भनेर पनि मलाई थाहा थिएन, मैले केही नै प्रिटेन्ड गरेको थिइनँ। जस्ट मैले कमाउन त कमाउँथेँ, एज अ कमाएँ कोरियोग्राफरबाट, तर मैले यो प्लेटफर्मबाट के पाएँ भन्दाखेरि एज अ मलाई यहाँ एकदमै धेरै सपोर्ट सिस्टम राम्रो लाग्यो। कुनै टाइममा मलाई डान्सबाट धेरैजनाले इन्करेज गर्नुको साथसाथै खुट्टा तान्ने धेरैजना भएको थियो, तिमीले नगर, तिमी किन इन्टरनेसनल जाँदैछौ, तिमीले सो किन अर्गनाइज, यहाँसम्म पनि माइन्डसेट आइसकेको थियो कि काठमाडौँ गएर म एउटा सो अर्गनाइज गर्छु जुनमा चाहिँ एज अ जुन डान्सर कुनै बेला एज अ सबैजनाको फाइनेन्सियल इन्डिपेन्डेन्ट राम्रो हुन्छ भन्ने हुँदैन फ्यामिलीको, र उनीहरू पर्सनलाई चाहिँ मैले फ्रीमा डान्स कोर्स दिन्छु भनेर मैले सोचेको थिएँ। र एज अ यो प्लेटफर्मबाट म त्यो कुरा अचिभ पनि गर्नेवाला छु, my biggest dream. त्यो कारणले गर्दा आज म यो प्लेटफर्ममा जोइन भएपछि म एउटा यसरी बोल्न सक्ने पर्सन पनि होइन, एज अ इन्ट्रोभर्ट, थर्ड पर्सनलाई गएर टेक्स्ट नगर्न सक्ने person, Saurabh as a co-founder sir पूर्ण सरले त टेक्स्ट गर्दा सर हस् सर, विशेष गरी त के गरी त हस् सर गरेँ सर भन्ने पर्सन आज यसरी बोलिरहेको छु भने I'm so proud of you. र म चाहिँ एकदमै थ्याङ्कफुल छु एज अ ग्लोबल भिक्टरमा। सो हजुरहरूले देख्न सक्नुहुन्छ यो भिजन, यो मेरो बिगेस्ट भिजन कति बेला बनेको हो भने एकचोटि मलाई सौरभ सरले फर्स्ट टाइम भन्नुभएको थियो क्या, सुदीक्षा दाङमा ब्रान्च खोल्नुपर्छ है भनेर। सो मलाई त्यति बेला कन्फिडेन्ट भनेको जेरो लेभल, किनभने मैले ब्रान्च खोल्न सक्छु र, किनभने मलाई कन्फिडेन्ट थिँदै थिएन फर्स्ट अफ अल। अनि सरले भन्नुभएको थियो कि सरसँग मेरो फर्स्ट कन्भर्सेसन भएको थियो र मैले अहिलेसम्म सरसँग कन्भर्सेसन पनि गरेको थिइनँ, त्यति इन्ट्रोभर्ट पर्सन थिएँ र वान एन्ड वान 2 घन्टाको कन्भर्सेसनले मेरो प्रपरली माइन्डसेट चेन्ज भएको हो र म दाङ गएर मिटअप राखेको पर्सन। सो Very soon to be म आज यहीँ अनाउन्स गर्न चाहेँ। सो म आज यहीँ अनाउन्स गर्न चाहेँ, हाम्रो एनिभर्सरीसम्म एनी how any cost Sudiksha मिसले दाङमा ब्रान्च लगेर जानेवाला हुनुहुन्छ। सो अर्को भनेको सबैजनाको dream position diamond superior. So diamond superior के हुन्छ त? भर्खर भर्खर सुपिरियर बनेको पर्सन। सो जेरो नलेज, मलाई केही नै थाहा थिएन त्यो। फर्स्ट अफ अल कुरा गर्नु पर्दाखेरि जब मैले as a superior meeting training पाएँ, त्यसपछि थाहा भयो कि डायमन्ड सुपिरियर बनिसकेपछि के हुँदो रहेछ है भनेर। एनी how म मेहनत गर्न एज अ यो वर्ष मैले आफ्नो डान्सलाई साइड लगाएर भए पनि एनी how any cost यो वर्ष सुदीक्षा मिस डायमन्ड सुपिरियर बन्नेवाला हुनुहुन्छ। र अर्को भिजन इन्टरनेसनल ट्रिप। सो यो जिबीमा आउनुभन्दा अगाडि फ्यामिली ट्रिप जाँदै थियौँ हामी इन्टरनेसनल। सो समथिङ केही प्रब्लमको कारणले गर्दा चाहिँ फ्यामिली ट्रिप जान पाएन। सो केही रिजन छ पर्सनली, त्यो चाहिँ म सेयर गर्न चाहेन। म जब सिनियर र डायमन्ड बन्नेवाला छु तब मात्रै सेयर गर्नेवाला छु। सो आज चाहिँ सेयर गरेन। र म एक्लै जानेवाला छैन इन्टरनेसनल ट्रिप। सो मसँग सँगै मेरो फ्रन्ट लाइन बिजनेस पार्टनरलाई लगेर जानेवाला छु। Be ready everyone. So म चाहिँ सबैजनालाई चाहिँ मेरो जर्नीबाट चाहिँ के भन्न चाहन्छु भने, सो हजुरले मेहनत गर्नुहुन्छ भने अफकोर्स एक न एक दिन सुदीक्षा मिसले त गाडी किन्नुभयो भने तपाईँले त्यो गाडीभन्दा एक्स्ट्रा गाडी किन्न सक्नुहुन्छ। सो आफूमा बिलिभ गर्नु, आफ्नो हार्डवर्कमा बिलिभ गर्नु। सो दुईवटा काम छ, दुईवटा काम हुँदा हुँदा एउटा काम क्विट गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले दुईवटा कामलाई मेन्टेन गरेर लग्न सक्नुहुन्छ। That's why म as a properly, as a proudly भन्न सक्छु कि as a choreographer, as a business पनि म एउटा एक्सपान्ड गर्नेवाला छु एज अ कोरियोग्राफर भएर। सो हजुरलाई चाहिँ म यति भन्न चाहेँ first. So thank you so much, thank you so much our respected CEO Saurabh Raj sir, Giri sir. उहाँ हुनुहुँदैन थियो भने लिटरली भन्नुपर्दाखेरि म अस्ति नै क्विट गरिसकेको हुन्थेँ होला। सो केही रिजन थियो, म त्यो चाहिँ मैले कसैलाई एज आफ्नो अपलाइनलाई पनि भनेको थिएन। जुन 2 घन्टाको त्यो काउन्सिलिङले मेरो प्रपरली माइन्डसेट चेन्ज गरेको। Thank you so much sir. So thank you so much co founder Kirang Tamang sir, Purnabahadur Bista sir र Tankaman Shrestha sir. Thank you so much my introducer Sabira मिसलाई पनि thank you so much भन्न चाहे। अल my support, किनभने जहिले पनि म कलमा एज अ मलाई प्रब्लम हुँदाखेरि के भएको छ सुदीक्षा प्लिज भन न, तिमीलाई गाह्रो भएको हो, तिमीलाई प्रब्लम भएको हो भने अल टाइम सपोर्ट गर्ने my upline Gita miss र my brother Purnasi Gurung sir. I am so grateful for हजुरले सपोर्ट गर्नु हुँदैन थियो भने आज म यो स्टेजमा हुँदैन थिएँ। र यो मेरो जस्ट बिगिनर्स हो, एज अ मेरो स्टार्ट हो। अब यहाँबाट मेरो जर्नी सुरु हुनेवाला छ। Thank you so much everyone.